नमस्ते
सबैजनालाई, हाम्रो यो युट्युब च्यानल बाबु छोरी अफिसियलमा स्वागत छ। सो आजको भिडियो चाहिँ एकदम स्पेसल हुन्छ, किनभने आज चाहिँ हामी हिजो तपाईँहरूलाई थाहा नै छ के भयो होला, त्यो जेनजीको प्रोटेस्ट आन्दोलनमा चाहिँ धेरैजना मारिएका थिए। त्यसकै विषयमा हामी आज बोल्न गइरहेका छौँ, तिनीहरूको यो योगदानको बारेमा। सो हिजो त्यो प्रोटेस्ट थियो जेनजीको बारेमा, किनभने हाम्रो सरकारले यस्तो गरेको छ कि अहिले त सहनै नसक्ने अवस्था आएको छ। सामाजिक सञ्जालहरू बन्द गर्ने, स्टुडेन्टहरूलाई गोली ठोक्ने, आन्दोलनमा त गोली ठोक्न त पाइन्न र पाइन्न। तपाईँहरू आफै नै भन्नुहोस् न, आन्दोलनमा, अरू आन्दोलनमा, अरू देशहरूमा आन्दोलन गर्दा कहिले गोली ठोकेको छ? गोली ठोक्ने भनेको सरकारमा कहीँ लिखित छ, संविधानमा लिखित छ त? छैन। तर हाम्रो सरकारले त्यो संविधानलाई तोडेर स्कुल ड्रेस लाउने ग्लोबल स्कुलको र अरू कलेजहरूको आन्दोलनमा हाम्रो देशलाई विकास गर्न भनेर गएका, हाम्रो देशको लागि लड्न भनेर गएका ती हाम्रा जेनजी युवाहरू, 18 देखि 28 वर्षसम्मका युवाहरूलाई गोली हानेका छन्। हाम्रो देशको लागि नै, हाम्रै लागि भनेर, हाम्रो आफू जनताको लागि भनेर नै उनीहरू लड्न गएका थिए र उनीहरूलाई यसरी गोली ठोक्न पाइन्छ र? तपाईँहरू आफै भन्नुहोस् न कमेन्ट सेक्सनमा कि यो गोली ठोक्नु सरासर धेरै अन्याय भयो कि। आन्दोलनमा ल आन्दोलन गर्यो ठिकै छ, मानिदिउँ न त भन्ने त कहाँ हो कहाँ हो, पद छोडिदिउँ भनेर कहाँ हो कहाँ हो, गोली ठोकिरहन् कि। अब त्यो मान्छेको नाम त लिन चाहन्न म, त्यो मान्छेले सरकारै हो एकजना जसले चाहिँ गोली ठोक्नु भनेर आदेश दियो। अब त्यो प्रहरीहरूले पनि के गर्छन्? तपाईँहरूले नै प्रहरीहरूलाई पनि दोष लगाइरहनु भएको छ, के त्यो प्रहरीहरूको गल्ती छ त? जागिर खाएको छन्, बाध्यता हो यार, उनीहरूले पनि बाध्यताकै साथमा गोली ठोकिरहेका थिए। र अस्ति हामीले एउटा न्युज आएको थियो, एकजना दुईजना प्रहरीहरू चाहिँ रोइरहेका थिए यस्तो नगरिदिनुहोस् भनेर। उनीहरूको पनि बाध्यता नै हो, उनीहरूले पनि आफ्नो बाउआमा छोराछोरीलाई खुवाउनै पर्छ भनेर यो जब राखेको हो। अनि होइन, त्यो नालापानी युद्धदेखि चल्दै आएको एउटा भनाइ छ नि, जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी भन्ने। यो भनेको के हो त? आफ्नो आमा र देश एउटै हो, दुवैको लागि ज्यान दिनुपर्छ भन्ने भनेको हो यो। तर हामी जेनजीहरू खोइ गएको त्यहाँ ज्यान दिन? हाम्रो देशको विकासको लागि हामी लड्न गएकै छैनौँ, अनि कसरी हुन्छ त? अरूले गर्छन् अरूले गर्छन् भनेर छोडेर हुन्छ हामी? हुँदैन, हामी पनि जानुपर्छ। त त्यस्तो आन्दोलनमा गरेर होइन, एउटा अर्कै नियम बनाएर जानुपर्छ कि त तिनीहरूको बारेमा नराम्रो बोल्ने पनि होइन, तर आफ्नै आफूभित्र विकास गरेर देशको विकास गर्न सक्नुपर्छ हामीले नि। त्यो नालापानी युद्धमा ती वीरहरू पनि त जनता नै थिए नि, ती वीरहरू जनता नै थिए, सरकारलाई तिनीहरूले नि त बचाएको हो। हामी पनि त जनता हो, हामी के यो गर्न सक्दैनौँ? के सरकारले हामीलाई कम ठानेको छ? अब सरकारलाई देखाउनै पर्छ कि हामी केले बनेको हो, हामी माटो होइन ढुङ्गा हो भनेर देखाउनै पर्छ। उनीहरूले हामीलाई सोध्छन् हामी एकदम कमजोर छन् र हामीलाई धेरै हेपेका छन्, तर के त्यो राम्रो हो? राम्रो कदापि होइन त्यो। हामी पनि लड्न जानुपर्छ। त्यहाँ धेरै कलेजका विद्यार्थीहरू मारिएका थिए, 30 जनाभन्दा बढी मारिए र 200 जनाभन्दा बढी घाइते भएका थिए। एकजना कलेजको ड्रेस लगाएको स्टुडेन्टलाई त झन् उनीहरूले टाउकोमै गोली ठोकेर मारिदिएका थिए। जेनजी प्रोटेस्टले उनीहरूको सरकारको आँखा खोलिदियोस् भन्ने म भन्न चाहन्छु, तर यस्तो लाग्दैन कि जेनजी प्रोटेस्टले पनि त्यो हाम्रो सरकारले केही गर्न सक्ला जस्तो पनि मलाई लागेन, किनभने हाम्रो सरकार यस्तो छ, यस्तो अटेरी छ, न त हाम्रो देशलाई राम्रो बनाउने कोसिस गर्छ, न त हामी जेनजीहरूको, हामी जनताहरूको भाव बुझ्न सक्छ। जम्मा आफ्नै मात्र राम्रो चाहन्छ, आफ्नै सरकारको पदमा बसेको छ र तर देशको विकास गर्ने केही कामै गरेको छैन तिनीहरूले। र कोही कोही मानिसहरू त झन् विदेश गएर आफ्ना छोराछोरीलाई, आफ्ना बाबुआमालाई, आफ्ना वाइफ हस्बेन्डलाई पाल्न भनेर विदेश गएर त्यो खाडीमा काम गरेर रगत पसिना बगाएर पैसा यहाँ पठाएर त्यो डिपिएस आम्दानी, त्यहाँबाट आएको रेमिटेन्स आम्दानीले नै हाम्रो देश चलिरहेको छ, छैन त? तपाईँहरू आफै भन्नुहोस् न। अनि यो सरकारले तिनै मान्छेहरूका छोराछोरीलाई यसरी गोली हान्न पाउँछ त? आन्दोलनमा गोली ठोक्ने भनेको संविधानमा लिखित नै छैन के। हाम्रो नेपालमा त्यो आन्दोलनमा गोली ठोक्ने भनेको काहीँ लिखितै छैन, पाउँदै पाउँदैन त्यो। तर तिनीहरूले त्यो रुल ब्रेक गरेर सबैलाई गोली ठोकेका छन्। अनि त्यो गोली ठोक्दा क्रममा धेरैजनाको मृत्यु पनि भएको छ, तिनीहरूको लागि रेस्ट इन पिस भन्न चाहन्छु म। अनि त्यो विदेश गएका मानिसहरूले आफ्नो छोराछोरी पढ्लान्, आफ्नो राम्रो होला केही भनेर देशमा त अवसर पाउन सकेन, विदेशमा गएर उनीहरू श्रम गर्छन्, खाडीमा जान्छन्, अनि त्यो काम गरेर पैसा पठाउँछन् यहाँ नेपालमा, जसको हामी ट्याक्स तिर्छौँ, त्यही ट्याक्सले पनि उनीहरूले विकास गर्न सक्थे हाम्रो देशलाई। तर के उनीहरूले गरे? अहँ, गरेनन्, किनभने उनीहरूले आफ्नो जिन्दगी मात्र चाहिएको छ, अरूको जिन्दगीको ख्यालै गर्दैनन्। आफू बाँचे अरू मरे बालै दिएन, होइन? अनि उनीहरूको छोराछोरी हेर्न सक्नुहुन्छ, कोही युएसएमा, कोही अमेरिकामा, कोही अस्ट्रेलियामा गएर यस्तो ऐसआरामको जिन्दगी बिताइरहेका छन्। उनीहरूले हामी जस्तो दुःख कष्ट त भोग्न परेकै छैन।
परेको छ त? छँदै छैन। अनि उनीहरू त्यहाँ विदेशमा गएर पुरै मोज आरामको जिन्दगी बिताइरहेका छन्। उनीहरूको बाबुआमा यहाँ सरकारमा हाम्रो देशलाई पुरै खाडीमा बनाइरहेका छन्। हाम्रो देश पुरै बर्बाद भइसकेको छ, तर हामी केही बोल्न सकेकै छैनौँ कि, किनभने हामी त्यो सरकारहरूलाई डराउँछौँ। अहिले त्यो सरकारहरूले नै, केपी ओली अरू सरकारहरूले नै हाम्रो देशमा हाम्रो यो स्कुल जाने विद्यार्थीहरूलाई त्यहाँ बन्दुक हानेर गोली ठोकेर मारेका छन्। 200 भन्दा बढीलाई घाइते बनाएर 30 जनालाई मारेर उनीहरू ऐस आरामका जिन्दगी त्यहाँ बिताइरहेका छन्। अझ जेन्जीले त संसदीय भवनमा कब्जा गर्दा पनि उनीहरूले केही गर्न सकेका छैनन् कि देशको विकास अगाडि बढाउन त भनेर उनीहरूको दिमागमा सोच अहिलेसम्म आएको छैन। कस्तो बुद्धि होला यार। अनि यस्तो भयो होइन, अब उनीहरूले सोध्छन् कि यिनीहरू त जेसुकै गर्छन्, हामीलाई केही बालै छैन, हामी त आफ्नै मोज हो भनेर सोचिरहेको हुन्छन्। तर उनीहरूलाई थाहा छैन हामी कति पीडा भोग्नु परेको छ। सानो हुँदा उनीहरूले कसैलाई यहाँ देखेकै छैन कि उनीहरूलाई लाग्छ ए यिनीहरू त राम्रोसँग बाँचिरहन्, केही गर्नै पर्दैन भनेर सोचिरहेको होला। तर होइन कि सरकार, प्लिज चेन्ज your self. अझ हिजोको त्यो जेन्जी आन्दोलनले बल्ल यो सरकारले कुनै कुनै सोसियल मिडिया एप त खोलेको छ, तर अझै कति बाँकी छ, कति बाँकी छ। हामी जस्ता यहाँ युट्युबमा भिडियो अपलोड गरेर अलिअलि भए पनि पैसा आइरहेको छ, त्यो पनि तिनीहरूले सहन सकेनन् भने हामीले यस्तो अलिअलि भए पनि कमाएको तिनीहरूले सहन सकेनन्। त्यत्रो महिनाको 1 करोडभन्दा बढी तिनीहरूले खाइरहेको छन् हामीले तिरेको ट्याक्सबाट, यही सामाजिक सञ्जालबाट हामीले बनाएको यो भिडियोबाट कमाएको पैसाबाट हामीले ट्याक्स तिर्छौँ, त्यही ट्याक्सबाट तिनीहरूले पैसा कमाइरहेका छन्। अनि त्यही पैसाले तिनीहरू मोज मस्ती गरिरहेका छन्। हामीले त्यो ट्याक्स के फ्रीमा तिरेको हो भने हामी देश विकास गर्न भनेर ट्याक्स तिरेको हो र हाम्रो देश विकास चाहियो हामीलाई। हिजोको त्यो जेन्जी प्रोटेस्टले केही गर्न सकेन, त्यो सरकारलाई केही चेन्ज गर्न सकेन भने यो सरकार केही कहिले चेन्ज हुँदैन गाइज। त्यही भएर हामी आफैमा विकसित हुनुपर्छ, तिनीहरूले केही गर्न सक्दैनन्। र उनीहरूले हाम्रो जनताले गोली ठोके तर त्यही पनि अब आउने वर्षमा जब निर्वाचन हुन्छ तब भोट हाल्ने भनेको हामी नै हो। तिनीहरूलाई हाम्रै भोटको कारण तिनीहरूको हामी अलिअलि पैसा 1-2 हजार दिन्छन्, हाम्रोमा भोट हाल्दे भनेर भन्छन्, अनि हामीले चाहिँ हुन्छ हुन्छ भनेर र 1000 पाइयो, अब तिनीहरूकोमा भोट हाल्छौँ भनेर जान्छौँ। के त्यो राम्रो हो त? कदापि होइन नि गाइज। अनि तिनीहरूले त्यो 1-2 हजार तिर्छन्, हामीलाई दिन्छन्, अनि हामीले त्यसलाई भोट हाल्छौँ, त्यो सरकारमा जान्छ, देश विकास हुन्छ कि भनेर हामीले त्यसलाई भोट हाल्छौँ। तर उनीहरूले देश विकास गर्नुको सट्टा देशलाई अझै बर्बाद गरिरहेका छन्। त्यसैले म भन्न चाहन्छु, जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। यो देशको लागि आफै लड्नुपर्छ, आफै ज्यान दिनुपर्छ। ज्यान दिनुपर्छ भन्ने छैन, आफैमा विकसित गराएर अरूलाई पनि सम्झाएर आफै देश विकासतर्फ लाग्नुपर्छ। यो सरकारको केही काम छैन यस यो वाला संसारमा। Gen Z can do it all. Thank you.
Thanks for watching. राम्रो होला होइन। तपाईँलाई कस्तो लाग्छ यो भिडियो होइन? सरकारले होइन अब यति धेरै मान्छे मारेको छ होइन, अब मारेर राजीनामा दिएर हुँदैन होइन, राजीनामा दिएर हुन्छ ल, राजीनामा मात्रै दिएर हुन्छ? मान्छे मारेर, यति मान्छे मारेर राजीनामा दिएर मात्रै हुन्छ है? उसलाई क्षतिपूर्ति मात्रै दिएर हुन्छ? मान्छेको ज्यान हो, एक बारको जिन्दगी हो, मान्छेको एक बार एकचोटि जन्म लिने हो, मरेपछि के हुन्छ? भोलि उसलाई हामी मार्न चाहन्छौँ, मारेर पनि हामीलाई मारेर 1-2 लाख लिएर हुन्छ? त्यही भएर कसैको ज्यान लिनु हुन्न, किनभने ज्यान लिनु भनेको हो। त्यसै उनीहरूले भ्रष्टाचार गरेको छ, भ्रष्टाचार गरेर गोली हालौँ न, गोली हाल्न सक्छ सरकारले? सक्दैन नि। त्यो सानो एउटा विद्यार्थीले, सानो सानो विद्यार्थीले हुन्छ, स्कुलको ड्रेसमा पाटी कलम बोकेर बसेको विद्यार्थीलाई गोली हालेर मारेको छ। र उनीहरूले हात हतियार लिएर गएको छ, उनीहरूको जस माग पुरा गर्नलाई, नेपालमा यस्तो भएन यस्तो भएन भनेर उनीहरूले नेपालको लागि अगाडि बढेको हो नि त। नेपालको लागि अगाडि बढ्दा पनि उहाँले यसो गोली हालेर मारेको थियो। नहुने हो, उनीहरूले अरू खोजेको छैन, कोही खोजेको छैन उनीहरूले। उनीहरू कुनै पार्टीको पनि होइन, कोही पार्टीको झोलै पनि होइन। उनीहरू सानो सानो बच्चाहरू हुन्छ, 18 वर्षको 20 वर्षको मान्छेहरूलाई कति ज्यानको कति माया हुन्छ होइन। मान्छेले सिधै सरकारले सिधै कसैको निधारमा, कसैको छातीमा, कसैको कुलकुलमा गोली हालेर मारेको छ। यो आदेश दिने मान्छे को? यसरी मारेर भोलिमा लाइन दिएर त्यो आदेश दिने मान्छेलाई पनि कारवाही गर्नुपर्छ। हिसाबले प्रहरीलाई के प्रहरीलाई जिम्मा थियो ल गोली हाल्यो भने उसले हाल्यो, उसले अब पैसा अब चलाउँछ, बच्चा बच्ची पाल्नु छ होइन, उसको पनि गल्ती होइन, जो आदेश दियो त्यसको गल्ती छ होइन। हामी नेपाल सरकारको ध्यान आकर्षण जाओस् होइन। के भन्न चाहन्छु भने यस्तो काम कहिले नहोस् होइन। हत्या हिंसा भनेको राम्रो होइन, हत्या हिंसा नहोस् भनेर अहिलेसम्म थाहा पाउँछु यस्तो आन्दोलन यति धेरै मान्छे माऱ्यो भनेर होइन, कति धेरै घाइते छन्, भएको सेवा स्वास्थ्य कामना घाइतेहरूलाई अनि मर्नुभएको बच्चाहरूलाई हार्दिक श्रद्धाञ्जली। हजुरले यति धेरै राम्रो काम गरिरहेको छ हजुरलाई है। तपाईँहरूले हो, तपाईँहरूले अगाडि बढेर नै यो हाम्रो देश अगाडि बढ्ने हो। बच्चाहरू यिनीहरू सानो सानो छ है, यिनीहरूको भविष्यहरू हेर्ने हो है। हाम्रो भविष्य त गयो अब। 16 साल अब हामी उमेर कसैको गयो, अब सानो सानो मान्छेहरूको हेर्ने हो। हस् ल, धन्यवाद। यो भिडियो कस्तो लाग्छ तपाईँहरूले हेरेर साथ दिनु होला है।
Thank you.